यहाँहरू सबैजनामा म बुद्धिमान राईको तर्फबाट सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै म नमस्कार यहाँहरूमाझ टक्राउन चाहन्छु। विशेष गरेर आजको विषय प्रसङ्गमा मैले अवैधानिक साथीहरूलाई मलेसियाबाट यो सुनौलो अवसर सदुपयोग गरेर सकुशल नेपाल फर्कनलाई हार्दिक अनुरोध गरेको छु। यहाँहरूले यो मलेसियामा विगत धेरै वर्ष अगाडिदेखि थाहा पाउनु भएको छ कि पटक पटक अवैधानिकहरू कार्यरत साथीहरूलाई नेपाल फर्कनलाई अनुरोध गरिएको छ, तर उक्त समयमा एकदमै लचिलोपना थियो। तर यसपटकको सरकारले आफ्नो नीतिहरूलाई कडी कडाइको साथ लागू गर्ने कुरामा कुनै पनि दुईमत नहोला भन्ने कुरा अहिले चर्चा परिचर्चा भइरहेको छ। विशेष गरेर हामीले हाम्रा आफन्त चिनेका जोसुकै हुन्, यो विदेशी मुलुकमा छौँ, हामी भोलिको दिनमा जेल जीवन व्यतीत गर्नुभन्दा अगाडि नै सचेत हुन आवश्यक छ र हामीले सबैलाई सचेतता दिनु पनि आजको हाम्रो एउटा जिम्मेवारी हो भन्न मलाई लाग्दछ। यहाँ मलेसिया सरकारले लिएको नीतिलाई पहिलाको जस्तो हो भनेर हामीले सोच्नु गलत हुने साबित हुन सक्नेछ। किनभने यो सरकार भनेको पकातान हरापनका पार्टीका सरकार हो। यो सरकारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री मलेसियालाई समृद्धशाली बनाउन लागि पर्नुभएका, दुई दशक व्यतीत गर्नुभएका डाक्टर तुन मोहम्मद महाथिर हुनुहुन्छ। उहाँलाई मलेसियाका प्रणेता पनि भनिन्छ र मलेसियाको पुत्रजय निर्माण गर्ने उहाँ नै हुनुभएको कारण उहाँलाई बाप्पा पुत्रजय भनेर पनि सम्बोधन गर्ने गरिन्छ। जे होस्, उहाँको कार्यकालमा नेपाल जस्तो मुलुकलाई समृद्धशाली मलेसिया बनाएर छोड्नु भएको थियो। त्यस पश्चातका सरकारले फेरि पनि मलेसियालाई तल बनाएको, आर्थिक उन्नतिबाट खच्काएको हुनाले फेरि पनि मलेसिया सरकारले तिनै महाथिरलाई यो सरकारको चुनावमा चुनेका छन्। यो सरकारको पहिलो रणनीति भनेको यो मलेसियाको आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने लक्ष्य रहेको छ। त्यसकारण हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भने यो कुरामा उहाँहरू ढिट हुनुहुन्छ। उहाँहरूले घोषणापत्रमा लागू गर्नु कुरा उल्लेख गर्नुभएको छ। घोषणापत्रमा हाम्रो नेपालको जस्तो घोषणापत्र होइनन् रहेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। किनभने चुनावी घोषणामा उहाँहरूले भन्नुभएको थियो, उहाँहरूको पार्टीले घोषणा गरेको थियो जनता माझमा कि 6% GST म हटाउनेछौँ र यहाँ भएका यो सरकारले गरेका भ्रष्टाचारहरूलाई हामी अनुगमन गर्नेछौँ र त्यसलाई ल्याउनेछौँ, सिधा कार्यान्वयनमा ल्याउँछौँ भनेर उहाँहरूले प्रण गर्नुभएको थियो र यहाँका स्थानीयहरूलाई काम दिन्छौँ भन्ने उहाँहरूको घोषणापत्रलाई अहिले लागू गरिरहेको देखिरहेका छौँ। त्यसकारण मलाई लाग्छ हाम्रा अवैधानिक साथीहरूलाई मैले धेरैलाई जानकारी पनि गराएँ, तपाईँहरूले प्लिज यो बारेमा सोच्नुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो पहिला पनि यस्तो कुरा भएको हो, म त दातोको घरमा काम गर्छु भन्नुभयो कतिले। ठिकै छ, तपाईँ दातोकोमा काम गर्नुहोस्, सकुशल रहनुभयो भने ठिकै छ, तर पनि मलेसियाको सरकारले चाहे जोसुकैको घरमा काम गरोस्, रुल एन्ड रेगुलेसनमा हिँड्ने छ। यो कुरालाई हामीले ध्यानमा राखौँ, यो कुरा ध्यानमा राख्नुपर्छ। हामीले सबैभन्दा ठुलो कुरा के भन्दा हामीले अहिले हेलचेक्राइ गरेर हाम्रा साहुहरूले केही पनि हुँदैन भनेको छ भनेर तपाईँहरू साहुको कुरामा भर पर्नुभयो भने पनि दुःख भोलि तपाईँलाई पर्नेछ। किनभने अहिले कतिपय साथीहरूलाई उहाँहरूका अवैधानिक साथीहरूलाई उहाँहरूको कम्पनीको बोसहरूले म अब अर्को पटकबाट लाउँदै राख्दिनँ भनेर पनि भनिसक्नु भएको रहेछ। र केही साथीहरूले म भोलि पर्सिको दिन ती कम्पनीमा काम गर्ने साथीहरू पर्सिको दिन जाँदै पनि हुनुहुन्छ। मैले एजेन्टसँग सम्पर्क पनि गराइदिएको छु। त मेरै आफ्नै कम्पनीमा पनि दुई तिनजना अवैधानिक कामदारहरू राखेको थियो। त ती कामदारहरूलाई पनि मेरो बोसले योपालिदेखि म हटाउँदैछु भनेर भनिसकेको छ, तिमीहरूलाई घर जाऊ भनेर भनिसकेको छ। तर कैयौँ केही साथीहरूको कम्पनीका मालिकहरूले होइन के अरे लाग्छ तिमीहरूको केही पनि हुँदैन, पहिला जस्तै हो भनेर भनिदिइराखेको छन्। तर उहाँहरू त्यसैले पनि ढुक्क भएर बस्नुभएको छ। तर त्यो ढुक्क हुनुको पछाडि, उहाँहरूले ढुक्क पार्नुको पछाडि के छ, के भन्ने लागिन्छ भने यो अवस्थामा अहिले उहाँहरूले चाहिँ कम्पनीको कामदारहरूलाई सबैलाई जानकारी दियो भने काम गर्ने मान्छेको अभाव हुन्छ भन्ने सम्झिएका छन्। त्यसकारण यो जुन सरकारले दण्ड गर्छ, अवैधानिकलाई राख्नु हुँदैन कम्पनीले भन्ने कुरालाई राजमा राखेर तपाईँहरूलाई केही हुँदैन भनेको छ। तर भोलि उसले अगस्त महिनामा उसले यदि ल मैले अब राख्न मिल्दैन, मलाई कम्पनीले त के अरे सरकारले यस्तो खालको परिपत्र गरेको रहेछ, कम्पनीहरूलाई जानकारी गराएको रहेछ, भर्खर पाएँ, ल सरी म तिमीहरू जाऊ भन्यो भने तपाईँ के गर्नुहुन्छ त्यस बेलामा? अवैधानिक साथीहरूलाई मेरो प्रश्न। त्यसकारण तपाईँले अहिले नै सम्झनुहोस्, हामी विदेशी कामदारहरू यहाँका बोसहरूको निम्ति हाम्रा श्रम खाइन्जेल मात्र उनीहरूलाई हो। त्यस पछाडि हामीलाई उनीहरूले वास्ता गर्ने छैन। स्वार्थ पुरा गरेपछि हामीलाई लत्याउनेछ। यो कुरा लेखेर राख्नुभयो हुन्छ। यहाँ मलेसियामा धेरै कम्पनीले त्यसो गरेका पनि छन्। र मेरो 11 वर्षको बसाइलाई मैले पनि बिट मार्दै यो अगस्त महिनामा म पनि नेपाल फर्किन लागिरहेको छु। किनभने मेरो यो अवैधानिक भएर यहाँनिर 11 वर्ष पछाडि भिसा नलाग्ने प्रक्रिया यो सरकारले लागू गरिसकेको छ। धेरै साथीहरूको कम्पनी, कुनै कुनै कम्पनी त मा 3-4 वर्षको पनि भिसा नलागिरहेको कुरा उहाँहरूले मसँग इनबक्समा कुरा गरिराख्नु भएको छ। किनभने अहिले मलेसिया सरकारले विदेशी कामदारलाई कहाँ लगाउने कहाँ नलगाउने, कस्ता कम्पनीमा दिने भन्ने कुराहरूमा उहाँहरूले नीति बनाइसकेको छ। त्यही भएर कतिपय कम्पनीहरूले तेस्रो चौथो वर्षमा पनि भिसा नदिइरहेको अवस्था छ। दसौँ वर्षको त यो अन्तर्राष्ट्रिय श्रमिक ऐन अन्तर्गतको कुरा हुन्। त्यसकारण पनि 11 वर्षको चप नलाग्नुको कुरा हो यो, त्यसमा कुनै गुनासो छैन। तर पनि हामीले अब अहिले तपाईँहरूलाई जसले अवैधानिक भएर काम गर भनेर प्रोत्साहित गर्छ भने तपाईँलाई पछाडिबाट बञ्चर हाने जस्तो हो। भोलि गएर एक पोका नासी लामा र एक पोका तेओ आइससँग जेलको चार दिवारीमा रहेर मानसिक तनाव खप्नु अनि तपाईँ हाम्रा आश्रित परिवारलाई हुन सक्ने मानसिक तनावबाट मुक्ति दिलाउने हो भने यो अगस्टको अन्तिमसम्ममा नेपाल फर्किने वातावरण बनाउनुहोस्। अझै पनि समय छ। अब हामीसँग 2 महिना समय रहेको छ। तपाईँहरूले सचेत रहनुहोस्। तपाईँलाई एकदम म के भन्न सक्छु भने मैले आफ्नो मेरो बोसहरूसँग र मेरो छिमेक नजिकमा भएको चिना बोसहरू र स्थानीय मलेहरू मेरा ग्राहकहरूका आधारले उहाँहरूले भन्नुभएको आधारहरूलाई मैले धेरै दिनदेखि सोचेर त्यसलाई विश्लेषण गरेर त्यसको के के हुन् त, यिनीहरूले किन के आधारमा चाहिँ यस्तो भनिरहेको छ भन्ने कुराहरूलाई चाहिँ मैले यहाँ तपाईँहरूसँग लाइभमा आएर मैले केही कुराहरू टुङ्गाएको के अरे छुट्याएको छु। तर मैले यो लाइभको विवरणमा सबै कुरा उल्लेख गरेको छु। त्यसलाई एकपटक पढिदिनुहोस् र पढेर तपाईँहरूलाई यो सन्देशमूलक लागेको छ भने यसलाई सेयरिङ पनि गरिदिनुहोस्। किनभने तपाईँ हाम्रो एक सेयरले कहीँ साथीहरू बिउजनुहुन्छ कि र उहाँहरूका आश्रित परिवारलाई भोलिको दिनमा हुन सक्ने मानसिक तनावबाट मुक्ति मिल्छ कि भन्ने मलाई विश्वास लागेको छ। मलाई आशा छ तपाईँहरूले सहायता गर्नुहुनेछ र हामी जोसुकै पनि कुनै पनि हालतमा मलेसियामा अवैधानिक नबनाउँ। यो सरकार एकदमै कडी कडाइको साथ लाग्नेछ भन्ने कुरामा त तपाईँ आफैले पनि हेर्नुहोस्, जीएसटी हटाएको छ, अब तपाईँको त्यति मात्रै होइन, यहाँ चाहिँ नि भ्रष्टाचार भएका कुराहरूमा चाहिँ नि अनुगमन भइरहेको छ। त्यस्तै गरेर तपाईँको अहिले यो सरकारले चाहिँ नि आफ्नो देशको पैसालाई कसरी न्यूनतम खर्च गर्न सकिन्छ भनेर विभिन्न ऊहरू चाहिँ नि कटौती गरिरहेका छन्। पुराना सरकारले लागू गरेका हरेक कुराहरू नै हटाइरहेको छन्। यसलाई पनि हेर्न सकिन्छ। यो पनि एउटा ज्वलन्त उदाहरण हो। अघि भर्खरै एक यहाँ नजिकैमा नेपाली साथीहरू हुनुहुन्छ, सेक्युरिटी काम गर्नुहुन्छ, उहाँहरूले आएर भन्दै हुनुहुन्थ्यो, हाम्रो त कम्पनीमा 3 वर्ष मात्रै भिसा दिने अरे, त्यस पछाडि नदिने भयो, हाम्रा केही साथीहरू अब घर फर्काउन लागेको छ भनेर भन्दै थियो। मलाई त्यो पनि मैले त्यसलाई पनि एनालाइसिस गरेँ र मैले आफ्नो कुरा यसभित्र मैले यो लाइभमा मैले विवरणमा लेखेको छु। हुनसक्छ यो मलेसिया सरकारको नीतिभित्रका श्रमिक कटौती र स्थानीयलाई स्वरोजगार दिने जुन मनसायलाई लिएर नेपालीहरूलाई जुन सेक्युरिटी सुरक्षा गार्डको निम्ति ल्याइएको भिसामा पनि कटौती गरेको हो कि भन्ने लाग्छ। किनभने मलेसियामा पनि लाखौँ सैनिक र प्रहरीमा कार्यरत हुनुहुन्छन्, स्थानीयहरू कार्यरत हुनुहुन्छन्। उहाँहरूको निवृत्ति भरण भएपछि उहाँहरूलाई के गर्ने त भन्दाखेरि त्यो सर्भिस सेक्टरमा चाहिँ उहाँहरूलाई दिन लागि हो कि त्यो हिसाबले पनि जुन हाम्रा नेपाली साथीहरू कार्यरत कम्पनीका सेक्युरिटी गार्डहरूलाई भिसा नलाग्ने भनिएको हो कि भन्ने मलाई लागेको छ। हामीले यो एउटा सुवर्ण अवसरलाई सदुपयोग गरेर हाम्रा साथीभाइहरू, हाम्रा नातेदारहरू, इष्टमित्रहरू, जिल्लावासी होस् या कहीँका पनि हुन्, नेपाली हुन् या अवैधानिक जुनै पनि ठाउँका हुन्, उहाँहरू सबैलाई हामीले जानकारी गरौँ। यो मौकालाई सदुपयोग गरेर हामीले हाम्रा घरमा सकुशल फर्किने वातावरण आजैबाट तयार गर्न एउटा योजना बनाऊँ र अझै पनि हामीसँग 2 महिना समय छ। यो 2 महिना समयलाई हामीले सदुपयोग गरौँ। तर यो 2 महिनाभित्र हामी एकदमै सचेत भएर रहन पनि जरुरी छ। किनभने यो सरकारले आफ्नो नीति अन्तर्गत धरपकड पनि गर्दैछ। किनभने यो कटौती, श्रमिक कटौती गर्ने कुरामा यसलाई कार्यान्वयन गर्न, कडाइका साथ कार्यान्वयन गर्नको लागि नाङ्लो ठटाएर हात्ती तर्साएको जस्तो गरेर केही केही ठाउँहरूमा धरपकडहरू सुरु गरिसकेका छन्। त्यसले गर्दा पनि सचेत रहनुपर्छ। अहिले मलेसिया सरकारले एकजना बापत घर फर्किन दिए बापत जरिवाना स्वरूप 400 रिङ्गेट, तकरिबन 400 भन्दा अलिकति माथि पनि हुनसक्छ मलाई लाग्छ, मैले बिर्सेँ, त्यति त्यहाँनिर दण्ड जरिवाना, दण्डस्वरूप नगद जरिवाना तिर्नुपर्छ। यदि मलेसियाको सरकारले तुजो जुत्ता भनेको 70 लाख कामदार मध्ये 2 जुत्ता मात्रै राखेर, अर्थात् 20 लाख मात्रै राखेर 50 लाख 5 जुत्ता श्रमिक कटौती गर्ने हो भने कसरी गर्छ त? अबैधानिक पक्रिने, अनि अघि त्यो सेक्युरिटी भाइहरूले भने जस्तै भिसा रिन्यू नगरिदिने, अनि त्यहाँदेखि जहाँ जहाँ काम दिनुपर्ने एकदमै कठिन काम गर्ने ठाउँहरूमा मात्रै विदेशी कामदार राखेर अन्य ठाउँमा भिसा प्रोसेसिङलाई हल्ट अथवा क्यान्सल गरिदिने गरेर मात्रै त पुग्ने हो। त्यसकारण हो यसरी उहाँहरूको नीतिलाई हामीले सूक्ष्म हिसाबले हेरौँ, पहिलाको जस्तो नसोचौँ। अघिल्लो वर्षका जुन सरकार थियो त्यो सरकारले जस्तो नीति लिँदैन, पक्कै पनि यो नीति एकदम कडाइका साथ लागू हुनेछ भन्ने कुरामा तपाईँ हामीले एकदमै मनन गरौँ र तपाईँ हामीले छेउछाउमा आफ्ना साथीहरू, आफूलाई भाषा आउँदैन तर भाषा जान्ने साथीहरूको मार्फत पनि त्यहाँ आफ्नो कम्पनी मालिकहरूसँग पनि बुझ्न लगाउँ। चाइनिज, मले, इन्डियन जोसुकैसँग पनि यो सरकार कस्तो छ एकपटक सोध्न लाउनुहोस्। यो सरकार तपाईँलाई पक्कै पनि भन्नेछ यो सरकार एकदम कडा छ, प्रधानमन्त्री कडा खालको स्वभावको छ भनेर भन्छन्। त्यसकारण उनीहरूले आफ्नो देशको आर्थिक उन्नतिको निम्ति, समृद्धिको निम्ति र आफ्ना देशवासीहरूको उन्नतिको निम्ति, आफ्नो देशवासीहरूलाई रोजगार दिनको निम्ति अनि देशबाट बाहिरिने रिङ्गिटहरूलाई न्यूनीकरण गर्नको निम्ति पनि विदेशी कामदारको कटौती गर्न लागेको छ। यो कुरालाई हामीले एकदम ध्यान दियौँ र कसैको कुरामा नलागौँ। यदि तपाईहरूलाई यो कुरा चित्त बुझेन भने हाम्रो मलेसिया स्थित नेपाली राजदूतावास मलेसियाको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। उहाँहरूले पनि, मलेसियाको दूतावासले पनि यस कुरालाई धेरै गम्भीर रूपमा लिएकै कारणले उहाँहरूले विभिन्न क्षेत्रहरूमा क्याम्पेन गरेर अवैधानिक कामदारहरूलाई ट्राभल डकुमेन्ट्स वितरण गर्ने काम गरिराख्नु भएको छ। अस्ति पहिला जोहर जानुभयो, अब यो पेनाङ जाने कुरा थियो, सायद पेनाङ पनि जानेवाला होला सायद। पेनाङ विभिन्न क्षेत्रहरूमा जहाँ चाहिँ नि नेपालीहरूको बहुत पहुँच रहेको छ, त्यो एरियामा चाहिँ दूतावासले पनि एकदमै लागि परेर त्यस्ता ठाउँहरूमा पनि क्याम्पेन राखिराख्नु भएको छ। तपाईँ हामीले एउटा विश्वास गर्ने आधार पनि नेपाली दूतावास हो। त्यसले गर्दाखेरि तपाईँहरूले एम्बासी अफ मलेसिया नेपालको चाहिँ उ गरेर चाहिँ सर्च गरेर फेसबुकमा हेर्नुहोस्, त्यहाँ हामीले सबै कुराहरू जान्न सक्नेछौँ। र तपाईँ हामीले यो आफ्नो आफन्तहरूलाई जति सक्दो सक्दो सेयर गरौँ यो कुरालाई र सम्झाउने बुझाउने कुरामा यहाँहरूले सहयोग गर्नुहोस्। जति सक्दो हाम्रा नेपाली दाजुभाइहरू अनि इलामेली दाजुभाइहरू कोही पनि यो विदेशी जेलमा जेल जीवन व्यतीत गर्नु नपरोस्, मेरो व्यक्तिगत रूपबाट अनुरोध र हात अनि सकुशल घर फिर्ता हुनु निम्ति पनि अनुरोध गर्दछु। यो मलेसियामा बस्दाखेरि तपाईहरूलाई कस्तो हुन्छ होला मलेसियाको जेलमा भनेर बुझ्न मन भए एकपटक तपाईँले यहाँ हुक्पामा मेमाङ मणिकुमार दाजु भन्दै हुनुहुन्छ, भिसा दाजु 11 वर्ष पछाडि 10 वर्ष नागे पछाडि लाग्नेवाला छैन। त्यसले गर्दाखेरि अब भिसा एकदमै तपाईँहरूले लाग्दैन, त्यो कुरामा त दाजुले उ गर्नुहोस्। अनि हामीले एकदमैसँगले यो कुरालाई मनन गरौँ, त्यो सोच्नुहोस् सोध्नुहोस्। मलेसियाको जेलभित्र 70 केजीको मान्छे जेल जीवन व्यतीत गर्दा 4 महिनामा 50 केजीको भएर निस्केका कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ। भुक्तभोगीहरूलाई बुझ्नुहोस्। त्यहाँ दिने भनेको नासिलामा केही खाना, थोरै बदाम, अनि हाम्रो नेपालमा हो भने पैया माछा भनिन्छ है, यहाँ भने इकान बिलिस भनिन्छ त्यो, र अलिकति सम्बाल अचार त्यसको भरमा, अनि त्यो भनिन्छ एक पोका करिबन आधा लिटर जति चिया, रातो चियाको मात्रैको सिधा खाएर जेल जीवन पहिला त 4 महिना थियो, अबबाट 1 वर्ष नै राख्छ कि भन्ने पनि अनुमान भएको छ। यदि 1 वर्ष राख्यो भने जिउमा भएको अलिअलि शिकार पनि सबै सकिएर मानसिक तनाव भएर हामी हाडछाला भएर निस्किनेछौँ। त्यसले गर्दाखेरि सचेत बनाऊ, स्वस्थ स्फूर्त भएर स्वदेश फर्कौँ, मानसिक तनावमा नपरौँ र आफ्ना हाम्रा आश्रित परिवारहरूलाई पनि मानसिक तनाव हुनबाट जोगाउँ। यदि तपाईँ यसपटक धरपकडमा पर्नुभयो भने दूतावास मलेसियाले पनि यस विषयमा अगाडि जानकारी गराइसकेको छ, कडी कडाइ हुन्छ भन्ने कुरा। त्यसकारण यसलाई गौर तरिकाले सम्झिदिनुहोस्, बुझिदिनुहोस्, मनन गरिदिनुहोस् र अवैधानिक कुनै हालतमा पनि नबस्ने सोच बनाइदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दै र यो एउटा चेतनामूलक सन्देशमूलक लाइभ भिडियोबाट बिदा हुन अगाडि एकपटक प्रवासी जुनसुकै देशमा रहनुभएका नेपाली श्रमिकहरूमा म हार्दिक अनुरोध गर्न के चाहन्छु भने तपाईहरूको करार अवधिको निम्ति तपाईहरूले बिमा गरेर आउनुभएको छ। त्यो बिमा अवधि, बिमा पोलिसीको अवधि समाप्त भएको छ भने तपाईले आफ्ना परिवारजनबाट बिमा फेरि पनि रिन्यू गराउनुहोला। किनभने यो मैले एकदमै महत्त्वपूर्ण कुरा छ। मैले यो कुरालाई अस्ति नै लाइभमा भनौँला भनेको थिएँ, मैले बिर्सेछु र आज म फेरि यसलाई रिवाइन्ड गर्न लागिरहेको छु। त्यो किन छ भन्नुहुन्छ भने पहिला विगतमा नेपाल सरकारले वैदेशिक रोजगारमा गएका श्रमिकहरूको अङ्गभङ्ग, मृत्युवरण भएको खण्डमा क्षतिपूर्ति दिने गरेको थियो। तर विगत साउन महिनाबाट अघिल्लो वर्षको साउनमाबाट पहिला श्रम स्वीकृतिको आधारमा दिइने क्षतिपूर्तिलाई त्यो नियमलाई कटौती गरेर अहिले बिमा पोलिसीको म्याद हेरेर मात्रै दिने गरिएको रहेछ। किनभने एकतप्पाका एकजना, मैले नाम बिर्सेँ, खगेन्द्र भाइको आफन्त हुनुहुन्छ, उहाँको साउदीमा सडक दुर्घटना भएको थियो र उहाँको परिवार, उहाँको बुवालाई, बुवा जो एकतप्पामा टिचर हुनुहुन्छ, उहाँसँग मैले सम्पर्क गरेर उहाँलाई भनेको थिएँ कि नेपाल सरकारबाट तपाईँले राहत पाउनुहुन्छ, कृपया तपाईँले आफ्नो छोराको शवसँग आएको पासपोर्ट र डेथ सर्टिफिकेटलाई एकदमै सुरक्षित राख्नुहोस् र त्यसलाई लिएर वैदेशिक रोजगारमा जानुहोला। वैदेशिक रोजगारमा तपाईँहरूले त्यहाँबाट क्षतिपूर्ति पाउनुहुन्छ। पुरानो हो भने 5 लाख, नयाँ भर्खरै जानुभएको थियो भने 10 लाख रुपियाँ पाउनुहुन्छ भनेर भनेको थिएँ। तर उहाँले जानुभयो, उहाँले गए पछाडि पहिला वैदेशिक रोजगारले सब नेपाल एकतप्पासम्म पुर्याउने काम गरिदियो। त्यस पछाडि सद्गत गरिसके पछाडि उहाँहरू वैदेशिक रोजगारमा पुग्नुभयो, विभागमा पुग्नुभयो र उहाँहरूले त्यो क्षतिपूर्ति बापत उहाँहरूले निवेदन राख्नुभयो। निवेदन राख्दाखेरि मात्रै पो थाहा भयो कि साउन महिनाबाट त बिमा सकिएकाहरूलाई त्यो क्षतिपूर्ति नदिने रहेछ। त्यसकारण मैले त्यहाँबाट थाहा पाएँ अनि मैले उहाँलाई भने अब त्यो तपाईँहरूको किस्मत हो र उहाँलाई पनि त्यो भन्नुभयो कि उहाँले पनि भन्नुभयो मेरो छोराको पनि अघिल्लो महिना ठ्याक्कै सकिएको रहेछ, मैले बिमा पाइनँ भन्नुभयो। त्यसले गर्दा के अरे क्षतिपूर्ति पाइनँ नेपाल सरकारको ऊबाट भनेको छ। त्यसले गर्दा हामीले आज हामी परदेशमा छौँ, हामी के हुन्छौँ के हुँदैनौँ हामीलाई कसैलाई थाहा छैन। त्यसकारण यदि हामी कसैलाई केही भएको खण्डमा पनि हाम्रो आश्रित परिवारले नेपाल सरकारबाट पाउने क्षतिपूर्तिलाई सुरक्षित गर्नको निम्ति पनि बिमा गर्न जरुरी रहेछ र बिमा गरेर आएको भए पनि 2 वर्ष त्यसको करार अवधि समाप्त भए पछाडि नेपाल सरकारले क्षतिपूर्ति नदिने भएको कारणले हामीले हाम्रो जीवन बिमालाई चाहिँ नि रिन्यू गरेर लगेर गयौँ भने भोलिको भवितव्य परेर हामी केही भयौँ भने पनि हाम्रा आश्रित परिवारलाई आफ्ना छोराछोरीहरूको निम्ति राज्यबाट केही क्षतिपूर्ति पाउनेछ। जुन राहत, त्यसलाई हामी राहत भनौँ, त्यो राहत पाइनेछ। त्यो राहतले हाम्रा भावी सन्ततिलाई सिटमनी रूपमा काम दिनेछ। हवस् त, यिनै सन्देशमूलक जानकारीको साथ यहाँहरूबाट आजको लागि म बिदा हुन चाहन्छु र सबै साथीहरूले तपाईँहरूले यहाँनिर आफ्नो जिज्ञासाहरू पनि राख्नुभएको छ। त्यो जिज्ञासालाई म कमेन्ट बक्सबाटै पनि म जवाफ दिने भन्ने प्रतिबद्धताको साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।